नमस्कार। आजको श्रृङ्खलामा हामीले एउटा युरोपियन देश रोमानियामा नेपालीहरूले पाउने मुख्य 15 कामहरूको बारेमा चर्चा गर्नेछौँ। हजुरहरूलाई विदेश जानको लागि प्रोफेसनल युरोपास सिभी, कभर लेटर र पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट खोल्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। पहिलो नम्बरमा रहेको छ वेयरहाउस सम्बन्धी कामहरू। गोदाममा सामान उठाउने, मिलाउने, प्याकिङ गर्ने, स्क्यान गर्ने र लोड अनलोड गर्ने काम गरिन्छ। यो काम शारीरिक रूपमा सक्रिय हुन्छ र धेरै कम्पनीहरूले नेपाली कामदारहरू राख्दछन्। दोस्रो नम्बरमा रहेको छ फ्याक्ट्री उत्पादन सम्बन्धी कामहरू। खाद्य पदार्थ, प्लास्टिक, मेटल, अटो पार्ट्स जस्ता फ्याक्ट्रीहरूमा मेसिन अपरेटर, प्याकिङ, चेक जस्ता कामहरू हुन्छन्। तेस्रो नम्बरमा रहेको छ प्याकिङ र लेबलिङ सम्बन्धी कामहरू। सामानलाई बक्समा राख्ने, प्याक गर्ने, लेबल टाँस्ने र रेडी फर डिस्प्याच बनाउने काम गरिन्छ। यो काम सिक्न सजिलो हुन्छ। चौथो नम्बरमा रहेको छ होटल हाउसकिपिङ सम्बन्धी कामहरू। होटलका कोठा, बाथरुम, लबी सफा गर्ने, बेडसिट परिवर्तन गर्ने र सरसफाइ कायम राख्ने काम गरिन्छ। पाँचौँ नम्बरमा रहेको छ रेस्टुरेन्टमा किचन हेल्पर सम्बन्धी कामहरू। भान्सामा सब्जी काट्ने, भाँडा माझ्ने, सरसफाइ गर्ने र सेफलाई सहयोग गर्ने काम। छैटौँ नम्बरमा रहेको छ वेटर सम्बन्धी कामहरू। ग्राहकहरूलाई खाना र पेय पदार्थ सर्भ गर्ने, अर्डर लिने र टेबल सफा गर्ने काम। सातौँ नम्बरमा रहेको छ कृषि तथा फार्म सम्बन्धी कामदार। तरकारी फार्म, फलफुल फार्म, डेरी फार्म सम्बन्धी कामहरू, पशु हेरचाह र दुध दुहुने काम। आठौँ नम्बरमा रहेको छ कन्स्ट्रक्सन सम्बन्धी कामदार। भवन निर्माण, रोड वर्क, सिमेन्ट मिक्स गर्ने र सहायक मजदुरको काम। नौ नम्बरमा रहेको छ सिक्युरिटी गार्ड सम्बन्धी कामदार। फ्याक्ट्री, महल, गोदाम वा अपार्टमेन्टमा सुरक्षा दिने, गेट कन्ट्रोल गर्ने र निगरानी गर्ने काम। दशौँ नम्बरमा रहेको छ डेलिभरी ड्राइभर सम्बन्धी कामदार। खाना वा पार्सल ग्राहकसम्म पुर्याउने काम, ड्राइभिङ लाइसेन्स र अनुभव आवश्यक पर्न सक्छ। 11औँ नम्बरमा रहेको छ क्लिनर सम्बन्धी काम। अफिस, अस्पताल, महल वा फ्याक्ट्रीमा नियमित सरसफाइ गर्ने काम। 12 नम्बरमा रहेको छ केयर गिभर सम्बन्धी काम। वृद्ध मानिसहरूको हेरचाह, खाना खुवाउने, सरसफाइ र दैनिक काममा सहयोग गर्ने। 13औँ नम्बरमा रहेको छ कार मेकानिक सम्बन्धी कामहरू। गाडी मर्मत, सर्भिस, पार्ट्स फेर्ने काम, यसमा अनुभव भए राम्रो अवसर पाइन्छ। 14 नम्बरमा रहेको छ इलेक्ट्रिसियन अथवा प्लम्बर सम्बन्धी कामहरू। घर तथा भवनमा बिजुली जडान, मर्मत, पानी पाइप फिटिङ र मर्मत गर्ने काम। र लास्टमा रहेको छ म्यानुफ्याक्चरिङ मेसिन अपरेटर सम्बन्धी कामहरू। उत्पादन कम्पनीमा मेसिन चलाउने, सेटअप गर्ने र उत्पादनको निगरानी गर्ने काम। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।